नमस्ते नमस्ते, के छ बाबु, ठिकठाक? अनि राजु भाइ, उहाँहरू चाहिँ को नि? नयाँ अनुहार देख्छु।
हामी पुलिस हौँ।
ए पुलिस।
काजी साहब, किन डराउनु भएको? हामी तपाईँलाई समाउन आएको होइनौँ।
होइन होइन, त्यस्तो डराएको होइन, फ्याट्टै एउटा काम सम्झेँ क्या, त्यसैले। के कामले आउनुभएको थियो?
हामी यसो गाउँतिर चाहिँ गस्तीमा घुमिरहेका थियौँ, कुनै नयाँ अपराध भएको छ कि भनेर यसो बुझ्न आएको सर।
ठिक छ, म यो गाउँको काजी विक्रम। तपाईँहरूलाई कुनै पनि किसिमको आवश्यक पऱ्यो भने म तपाईँहरूलाई मद्दत गर्छु। त्यस्तो कुनै घटना थाहा भयो भने तपाईँहरूलाई खबर गर्छु म।
नमस्ते काजी साहब।
के को नमस्ते? हात तल झार। नमस्ते। तैँले मेरो आँखामा छारो हालेर मेरो छोरीलाई चारो हाल्ने? हँ? मैले तँ र तेरो बाउलाई पटक पटक बारम्बार भनेको थिएँ, मेरो घरतिर र मेरो खानदानतिर फर्केर पनि हेर्ने होइन भनेर। तर तिमीहरू बाउ छोराले मैले भनेको टेरेनौ होइन? यसको परिणाम के हुन सक्छ सोच्न पनि सक्दैनस् तैँले।
होइन काजी साहब, भुल भयो, माफ गरिदिनुहोस्।
भुल भयो, माफ गर्दिन। माफ गर्ने लायकको यहाँ कुनै पनि काम भएको छैन।
सरकारी पुलिसको नियम हो र हाम्रो काजी साहबको त आफ्नै नियम छ। के कसो?
बक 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 गरिरहेछ, चुप लाग। ओइ, तैँले त दुइटै हातमा लड्डु लिएर खाने दाउ गरिस्, तर म तेरो यो दाउ तँलाई नै फर्काइदिन्छु। तेरो घर बार सब मेरो नाममा पास गरेर तँ र तेरो बाउलाई उठी बास लगाइदिन्छु।
त्यसो नगर्नुहोस् काजी साहब, त्यसो नभन्नु काजी साहब। मेरा बा दिनदिनै रोगले गलिरहेका छन्। हजुरले घर खेतै आफ्नो नाममा गर्नुभयो भने मेरा बा त जिउँदै मर्नेछ। बिन्ती छ काजी साहब, म हजुरको एक एक गरी ब्याजसहित तिर्नेछु काजी साहब।
केटा मान्छे भएर रुनु हुँदैन, हामी जस्तै फुर्तिलो हुनुपर्छ।
चमेली चमेली।
ए बड्डा, अनि सबेरै आयो है।
हो हो।
चमेली चमेली चमेली।
ए सेती, चामल अलि फारो गरेर पकाउने गर। सात गाउँ चार्दा पनि दुई छा खान पुग्ने नै। क्यारी दिन धकेल्ने हो।
त क्या हो, नखाइ पनि नहुने। यो पापी पेट भर्न साह्रै गाह्रो भयो।
क्या गर्ने त अब, बादी भएर जन्म ल्याएपछि यस्तै हो। यही मादल बजाएर हाम्रा पिता पुर्खाले चाहिँ कर्म गरेर खाए। अब हामीले पनि पिता पुर्खा विरुद्ध हान्नै पर्यो। अब बरु जति छ त्यति बाँडीचुँडी खाउँला।
यसो गरिकन घरै छोडेर गएपछि हामीलाई कस्तो भयो होला? कहाँ गयो त्यो?
नरो आमा, नरो। तिम्री छोरी त यो संसारैबाट बिदा भई जान्छु भनिकन हिँडेको थिएँ, तर मलाई पुतलीले मर्नबाट रोक्यो आमा।
चमेली, ल हेर, यो त रोएर पो बसेकी रहेछ। के भयो, किन रोकी?
त्यस्तो केही होइन ठुलो बा, हिँड्दा हिँड्दै थकाइ लाग्यो अनि बसेको। आज मलाई बुवा आमाको धेरै याद आएको छ ठुलो बा। न दिनमा भोक लाग्छ न रातमा निद्रा लाग्छ।
अनि तेरो बाबुआमा अझै आएका छैनन्?
आएका छैनन् ठुला बा, आएका छैनन्। मेरा बा आमा कहाँ छन्, कुन हालतमा छन्, केही हत्तोपत्तो छैन। मेरी आमालाई अहिलेसम्म निको भयो होला कि नभयो होला केही थाहा छैन ठुलो बा। बासँग त छन्, पैसै थिएन, के गरी दबाई गरे होला।
छोरी, यसरी धेरै रोएर नबस। हामीले रोई कराई गरेर केही हुँदैन। हुने हुनामी कसैले रोक्न सक्दैन छोरी। सहर उपचार गर्न गएका छन्, दबाई मुलो गरेर ठिक भएपछि त आइहाल्छन् नि। तँलाई न्यासो लाग्यो भए म कहाँ आए पनि हुन्छ। म पनि तेरो बाउ जस्तै हुँ क्यारे, नरो। ल छोरी, म त्यो तल अलिकति मकै दोहोऱ्याउनु थियो, त्यहीँ जान लागेँ। धेरै चिन्ता नगर, आफ्नो ख्याल गर है। म गएँ अहिले।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो त भन्ने कुरामा मात्रै हो हजुर। अझै पनि हामीलाई हेर्ने नजर र गर्ने व्यवहार उस्तै छ, त्यो त हामी भोग्नेलाई थाहा छ।
रामे,
अरे गोमाने, कति बेला आएछ है? आइज बस्न।
जति बेला टोलार त अर्को दुनियाँमा थिइस् त्यही बेला।
हो यार, म अर्कै दुनियाँमा थिएँ यार। त नआएको भए सायद फर्किन्न थियो होला यार। अनि भन, के छ तेरो हालखबर?
मेरो हालखबर एकदम बिजोग छ यार। मेरो दिमागले काम गरेको छैन। काजी मेरो घरसम्म आएको थियो।
अनि के भयो त? त्यसको कामै त्यही हो, सानो पैसा दियो ठुलो पैसा उठाउने, अनि घर घर ऋण उठाउँदै हिँड्छ। के भयो त? त्यसको ऋण त कमाएर तिर्लास् नि, टेन्सन लिएर हुन्छ?
तैँले भने जस्तो सजिलो छैन रामे। मैले जसरी पनि कमाएर त्यसको ऋण तिर्छु भनेको थिएँ, तर एक्कासी मेरो घरमा आएर घर खेतै मेरो नाममा गर्छु भनेर गयो। यो कुरा बाउले थाहा पायो भने के हुन्छ? त्यही भएर मैले टेन्सन लिएर आएको यार। भन्न यार, म के गरौँ?
ए त्यस्तो हो भने त्यो काजीले अब त्यसलाई रोपक हामी दुईटा मिलेर ठिक पार्नुपर्छ।
तर कसरी यार? त्यसलाई ठिक पार्न गाह्रो छ। त्योसँग सम्पत्ति र पावर छ, हामीसँग केही पनि छैन।
त टेन्सन नगर गोमाने, सधैँ पैसा र पावरले पुग्दैन, पाप धेरै भयो भने धुरीबाट कराउँछ, अनि के हुन्छ थाहा छ तँलाई? सत्यको जित हुन्छ, बुझिस्?
खै नानी, हामी मद्दत गरिदिन्छौँ नि।
हुन्छ दाइ। दाइ, तपाईँहरूको कहाँ जान लाग्नुभयो?
हामी प्रहरीहरू हौँ।
हामी गस्तीमा हिँडेको।
हे भगवान, तिमीलाई धन्यवाद छ, तिमीले मेरो पुकार सुनेछौ। अब म यिनीहरूलाई सबै कुरा भन्छु।
कहाँ टोलाको?
दाइ, मलाई अलिकति सहयोग गरिदिनु पर्यो हजुरहरूले। मलाई धेरै अन्याय भएको छ, मलाई तपाईँहरूले सहयोग गरिदिनु पर्यो दाइ। मलाई धेरैचोटि रेप गर्न खोजिएको छ दाइ। तपाईँहरूले मलाई सहयोग गरेर न्याय दिनु पर्यो दाइ, न्याय दिनु पर्यो दाइ।
ओहो, नानीलाई त अप्ठ्यारो भएर रहेछ। नाम के हो तिम्रो?
मेरो नाम चमेली वादी हो।
वादी जातिलाई रेप।
असै सब चमेलीले रेप भयो अरे, न्याय चाहियो उसलाई। तिमीहरूको त पेसै यही होइन, बरु हाम्रो पनि प्यास मेटाइदिउँ न बरु है।
नाइ दाइ, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस् दाइ।
गयो जस्तो छ, कुनै हन।
तपाईँको असली रूप त अर्कै रहेछ नि। देखाउने दाँत एउटा अनि चपाउने दाँत अर्को, हात्तीको जस्तो, होइन त?
यो के नचाहिँदो कुरा गर्दैछौ छोरी तिमी? तिमी होसमा त छौ?
अँ काजी साहब, म होसमै छु, बरु तपाईँ चाहिँ होसमा हुनुहुन्न होला। एकचोटि राम्रोसँग सोच्नुहोस् त, तपाईँले कसलाई के गर्नुभएको थियो भनेर।
कसलाई के गरेँ मैले? मेरो काम हो आफ्नो उठाउनु पर्ने पैसा उठाउने र ऋण माग्नेलाई मैले ऋण दिने, त्यही काम त गरेको हो नि छोरी।
झुट झुट, कति सजिलै झुट बोल्नुभयो होइन त? मेरो शिरमाथि हात राखेर भन्नु त, साँच्ची मैले त्यही गरेको हुँ भनेर भन्नु न।
छोडा।
सक्नुहुन्न, किनकि तपाईँले आजसम्म गरिब सोझा जनताको खुन चुसेर खानुभयो। त्यतिले मात्र नपुगेर भाग्यले ठगिएकी, दुःख पीडाले थिचिएकी, एउटा सहाराको लागि तपाईँको खुट्टा ढोग्न आएकी तपाईँको छोरी सरको चमेलीलाई तपाईँले रेप गर्ने कोसिस गर्नुभयो। तपाईँले चमेलीलाई रेप गर्दाखेरि एकचोटि पनि तपाईँलाई आफ्नो छोरीको याद आएन? भन्नुहोस्, एकचोटि पनि याद आएन? यतिसम्म निच र घटिया सोच रहेछ तपाईँको। मलाई त तपाईँको छोरी हो भन्न पनि घिन लागेर आउँछ। छि। तर अब म यत्तिकै चुप बस्दिनँ।
अब यसको पनि औषधि गर्नुपर्ने बेला भइसकेछ।
काजी साहब, हाम्रो पार्वती मुही साहब त बिरामी जस्तो लाग्ने त।
चुप लाग! जतिखेर पनि बक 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 बक।
चमेली, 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 चमेली,
तिमीहरूको त पेसै यही होइन, बरु हाम्रो पनि प्यास मेटाइदिउँ न बरु है।
नाइ दाइ, त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस् दाइ।
चमेली, तिमीलाई के भयो? अनि यो हालतमा कसरी के भयो भन न चमेली।
अब त थाहा भयो होला नि म को हुँ भनेर। हाम्रो लागि त न यो समाज न कुनै नियम कानुन कोही छैन। प्रत्येक पाइला पाइलामा हामीलाई हेर्ने ती गिद्ध नजरहरू, हाम्रो शरीरलाई लुस्ने ती बुवासाका हातहरू। म मान्छे भएर पनि एउटा पशु जस्तै जसलाई मन लाग्यो त्यसले लुच्दा हुन्छ, जसलाई मन लाग्यो त्यसले किन्दा हुन्छ। त्यसैले हजुर र म भनेको धरती र आकाश जस्तै हो, कहिले मिलन हुन सक्दैन।
चमेली, अब तिमी कमजोर होइन, आगोको ज्वालामुखी बन्नेछौ। जसले तिमीलाई छुने खोज्छ त्यो जलेर खरानी हुनेछ। जसको लागि चमेली म तिमीलाई हरेक पाइलामा साथ दिनेछु।